रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तस्तुतममगरगणैर्व्याघ्रकीर्तिं वसानं विश्ववन्द्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। देश विदेशका विभिन्न स्थानमा तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्यूज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठकवर्ग, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 30 गते शुक्रबार, यसैगरी नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 15 तारिक बरियान योग रहनेछ। आज दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको दशमी तिथि साँझ 6 बजेर 29 मिनटसम्म, उपरान्त एकादशी तिथि, पुनर्वसु नक्षत्र, वाणिज्य करण 7 बजेर 39 मिनट 39 मिनटसम्म अहिले बिहान र उपरान्त भद्रा करण सुरु हुनेछ। मिथुन राशिमा आजको चन्द्रमा रहेका छन्। साँझ 9 बजेर 37 मिनटसम्म उपरान्त कर्कट राशिमा चन्द्रमा आउनेछन्। र आज काठमाडौँमा सूर्योदय अहिले बिहान 5 बजेर 49 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 7 मिनटमा हुनेछ। यसै गरी राहुकाल आज अहिले बिहान 10 बजेर 25 मिनटदेखि 11 बजेर 58 मिनटसम्म रहेको छ। भद्रा बिहान 7 बजेर 39 मिनटसम्मदेखि साँझ 6 बजेर 29 मिनटसम्म रहने भएको हुनाले यो समयमा मुख्य मुख्य राम्रो विशेष शुभ कर्महरूको थालनी नगर्नु राम्रो हुने बताइएको छ। र आज यात्रा बिहान 7 बजेर 39 मिनट भित्रै साइड गरेर दक्षिण दिशाको लागि उपयुक्त हुने देखिएको छ। त यो रह्यो आजको पञ्चाङ्गको विवरण। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज पराक्रम बढेर आएकोले सानातिना काममा सहजै सफलता मिल्नेछ भने नवीन कार्य योजनाको जमर्को तथा प्रस्ताव पनि आउन सक्नेछ। उत्साह एवं उमङ्गिलो दिन परेकोले समयको सदुपयोग गर्नाले व्यावसायिक प्रगति तथा लाभ हुने र सन्तुष्टि मिल्नेछ। सहयोग पनि प्राप्त गर्न सकिनेछ। साथै परिश्रमले सफल भइनेछ। प्रतिस्पर्धा तथा खेलकुद आदिमा सफलता मिल्नेछ भने अभिष्ट कार्य सिद्धि हुनेछ। पुरुषार्थ गर्न सकिनेछ भने सफलता आदिको कारणले केही महत्त्वाकांक्षा पनि बढाउनेछ। दाजुभाइ बीचको मतान्तरलाई समझदारीमा ल्याउन सकिनेछ। आज तपाईको लागि 3 अङ्क हरियो रङको प्रयोग गर्नु फापकर हुनेछ भने दाजु भाइ बहिनीलाई सहयोग गर्नुले विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। वृष राशि।
वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईले बोलेको कुरालाई लिएर खण्डन हुन सक्ने सम्भावना छ। होसियारीपूर्वक बोली व्यवहार गर्नु पर्ला। पेसा तथा व्यवसायमा आकस्मिक चहल पहल बढ्ने र लाभ प्राप्त हुनेछ। आलोचनात्मक सम्बन्ध गाँस्दै आएका स्वजनहरू पनि तपाईप्रति प्रभावित हुनेछन्। विपरीत खानपान तथा सङ्गतमा पर्न सकिने र केही धनोन्माद वा धन अपव्ययको सम्भावनालाई पनि नकार्न सकिन्न। होस एवं संयमपूर्वक व्यवहारिक भएर अघि बढ्नाले केही राम्रो उपलब्धि गर्न सकिनेछ। परोपकार एवं सङ्घ संस्था आदिको औपचारिक कार्यक्रममा सहभागी हुन पाइने सम्भावना छ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन अनुकूल रहेको छ। तथापि गुरु बृहस्पति र भैरव देवलाई प्रसन्न बनाउनु उपयुक्त हुनेछ। व्यवसायबाट धन लाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएर रहेको कार्य पूर्ण गर्न तथा अभिष्ट कार्यमा सफलताको लागि बृहस्पतिका प्रतिनिधि गुरुजनहरूको आशीर्वाद लिनु बुद्धिमानी हुनेछ। सामान्यतया कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्नेछ भने सामाजिक कार्यमा सरिक हुन पाइनेछ। नयाँ कार्यमा लगानीको सम्भावना पनि देखिन्छ। आज तपाईको लागि एक अङ्क रातो रङको प्रयोग फापकर हुनेछ भने भगवान विष्णु र मा बगलामुखीको श्रद्धा भक्ति एवं स्तुति गर्नु उपयुक्त हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यक्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने र खर्च बढ्न सक्ने देखिएको छ। सुरुमा केही अपजस पनि खेप्न नपर्ला भन्न सकिन्न। तथापि केही सङ्घर्षको बावजुद अन्त्यमा परिणाम केही आफ्नो पक्षमा ल्याउन सकिएला र अल्प सुख होला। मान्यजनप्रतिको व्यवहारिकता निर्वाह गर्न पर्ने भेटघाट आदिको लागि यात्रा गर्नु, उपयुक्त स्थानमा दान दातव्य आदि गरी सहयोग गर्नु जस्ता कार्यमा खर्चको सदुपयोग गर्नु उचित हुनेछ। त्यस्तै 3 अङ्क र पहेँलो रङ तपाईको लागि आज शुभ हुनेछ भने कसैको परोपकार गर्नाले पनि अनिष्ट ग्रह दोषमा राहत मिल्नेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन आयकर ग्रह गोचर परेको छ। कसै कसैलाई परिश्रम बिनाको धनार्जनतर्फ पनि मन आकर्षित हुन सक्नेछ, जसले नैतिकतामा प्रश्न चिन्ह लगाउन सक्नेछ। ख्याल गर्नुहोला। सामान्यतया पुरुषार्थ वृद्धि हुने, प्रशंसा मिल्ने र सहयोग प्राप्ति हुनाले चित्त शान्ति हुनेछ। व्यावसायिक व्यस्तता र प्रगति एवं उन्नति हुनेछ। विद्यार्थीहरू परीक्षामा उत्तीर्ण भइने र हौसला मिल्नेछ। यात्रा हुन सक्ने सम्भावना पनि छ। नयाँ व्यक्तिसँग सुमधुर सम्बन्ध स्थापित हुनेछ। आज तपाईको लागि 2 अङ्क सेतो रङ तथा दिदीबहिनीको दिन दुखीको सेवा फापकर हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन उच्च कोटिको मान सम्मान प्राप्त हुन सक्ने खालको छ। व्यक्तित्वको विकास हुने, सुख अवसर मिल्ने हुनाले समयको बढीभन्दा बढी सदुपयोग गर्नुहोला। व्यापार, व्यवसाय, राजनीति एवं समाजसेवाको क्षेत्रमा ग्रहले राम्रो बल दिएको छ। तथापि मनकारक ग्रह चन्द्रमा भने केही कमजोर रहेकोले त्यसको उपाय अवलम्बन गर्नु बुद्धिमानी तथा फापकर हुनेछ। यहाँलाई आज 1 अङ्क रातो रङको प्रयोग अनुकूल हुनेछ भने चन्द्रमाको नाममा सेतो वस्तु दान गर्नु वा उपहार दिनु हितकर हुनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिऊ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला।
सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभावहरू। एउटा जिज्ञासा लिउँ, केही जिज्ञासाहरू आइरहेका छन्। ती जिज्ञासा मध्ये एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ मन्जु रुचाल, न्वारनको नाम लुलु भनेर भन्नुभएको छ। मेष राशिमा उहाँको जन्म भएको भनेर लेख्नुभएको छ। 2027 साल 11 महिना 18 गते मङ्गलबार बिहान 6 बजे उज्यालो हुने बेलामा भनेर आमाले भन्नुभएको भनेर लेख्नुभएको छ। 47 वर्षको हुनुहुन्छ मन्जुजी। गुरुजी नमस्कार, मेरो स्वास्थ्य, काम र घर परिवार लगायत अन्य विषयमा पनि हेरिदिनुहोस् भनेर लेख्नु भएको छ। त मन्जु रुचालजी, तपाईको कुम्भ लग्नमा र मेष राशिमा जन्म भएको छ र बुधादित्य योग लग्नमा परेको छ। चन्द्रमा र शनिको युक्ति छ तेस्रोमा, केतु चाहिँ छैटौँ, दशौँमा मङ्गल बृहस्पति, द्वादशमा राहु र शुक्रको स्थिति छ। मङ्गल र शुक्र ग्रह, मङ्गल र बृहस्पति ग्रहको स्थिति तपाईको राम्रो देखिएको छ र अडैया राहु दशाले, अडैया शनि र राहु दशाले तपाईको स्वास्थ्यमा बेला बेलामा असर गरिरहेको चाहिँ अलिकति त्यसले बाधा अड्चनहरू सिर्जना गरिरहेको भन्ने खालको देखाइरहेको छ। र एवं रीतबाट चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ यो थाइरोइडसँग सम्बन्धित, गर्भाशयसँग सम्बन्धित, मनोविज्ञान अलि मानसिक समस्याको कुराहरू, मूत्र रोगको कुराहरू, चिटचिटाहट, अलि हार्मोनिक समस्याहरू, यी कुराहरू उमेरले पनि तपाईँको हार्मोनिक समस्या हुन जाने खालको समय परिरहेको पनि छ। त्यस हुनाले यी कुराहरूलाई देखाइरहेको छ। र यस्तो ग्रह परेको व्यक्तिले अलिकति धैर्य गर्नुपर्छ यति बेलाको समयमा र पछिको ग्रह राम्रो भएर आउँदै गरेको पनि देखिएको छ। 1.5 वर्ष जति अलिकति धैर्य गर्नुहोस् भन्ने सल्लाह दिन चाहन्छु। साथै व्यापार जन्य काममा तपाईलाई लाभ हुने ग्रह देखिएको छ। किनारा, विद्युत, स्टेसनरी जन्य कामहरू तपाईले गर्नुहुन्छ र सहकारी सङ्घ संस्थाका क्षेत्रमा पनि काम गर्नुहुने, तालिम लिने, तालिम दिने, सिक्ने, सिकाउने यस्तो पक्षको चाहिँ कामहरू पनि गर्नुहुन्छ र सामाजिक अभियन्ताको रूपमा पनि कुनै अभियानहरू सञ्चालन गर्न सक्ने खालको तपाईँको ग्रह परेको छ। राहु दशाको शान्ति गरिदिनुहोस् र पन्ना र ओपल धारण गर्नुभयो भने तपाईँलाई लाभकर हुनेछ। मन्जु रुचालजी, तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभाव, सुरु गरौँ पुनः राशिफल। तुला राशि। तुला राशि हुनेहरूको लागि आज वास्ता नगरिएको पाटोबाट सफलता मिल्ने खालको रहेको छ। केही दबाव तथा अपयशको सामना गर्न पर्नेछ। त्यसको बावजुद पनि अनुकूलताको मात्रा बढी महसुस हुनेछ। सङ्घर्ष एवं रणनीतिक ढङ्गले काममा सफलता प्राप्त गर्न सकिनेछ। आध्यात्मिक तथा आस्तिक भावना वृद्धि हुने तथा धर्म कर्म सम्पादन गर्न सकिनेछ। व्यवसायमा मन र समय दिनाले लक्ष्मी कृपा प्राप्त गर्न सकिन्छ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावनालाई पनि गोचरले सङ्केत गरिरहेको छ। 9 अङ्क, पहेँलो रङ र धार्मिक क्षेत्रलाई सहयोग गर्नुले अझ बढी शुभदायक भूमिका निर्वाह गर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना लगायतका केही सङ्घर्षजन्य परिस्थितिको सामना गर्न पर्ने खालको देखिएको छ।
कार्यक्षेत्रमा केही अवरोध सिर्जना हुन सक्ने भएकोले सावधानीपूर्वक सामना गर्ने मानसिक बल बढाउनुहोला। आज कुनै पनि कार्य हतार नगरी होस पुर्याएर गर्नु बुद्धिमानी हुनेछ। जन्मदशा अनुसार प्रतिकूल ग्रह चल्नेहरूको लागि मान्यजन कष्टको पनि सम्भावना देखिन्छ। धैर्यता र संयमले प्रतिकूल समय टर्न दिनु उचित हुनेछ। 8 अङ्क एवं रातो रङको प्रयोग आज तपाईको लागि शुभ रहनेछ भने रोगी तथा दिनदुखीप्रति सेवा सहयोग गर्नुले पनि कष्ट निवारणमा मद्दत गर्नेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन अलि तामसी प्रवृत्तिको वृत्तिविलासले प्रश्रय पाउन सक्ने हो कि भन्ने देखिएको छ। आमोद प्रमोदको चाहना बन्ने ग्रह गोचर छ। गलत नियत भएका विपरीत लिङ्गीको झमेला पर्न सक्ने खतरा पनि त्यत्तिकै रहेकोले होस पुर्याउन पर्ने जरुरी छ। अन्यथा जोसमा आएर होस गुमाउने र फुर्सदमा पछुताउने हुन सक्नेछ। व्यवसायतर्फ सामान्यतया उन्नति हुनाले आर्थिक सङ्कलन गर्न सकिनेछ। औपचारिक काम कार्य आदिमा पनि सरिक हुन पाइने सम्भावना छ। यात्राको पनि योग देखिएको छ। विवाह प्रस्तावको विषयमा भने विशेष विचार पुर्याउन जरुरी हुनेछ। आज तपाईको लागि 7 अङ्क सेतो रङको प्रयोग र भैरव देवको स्तुति गर्नु शुभ कर हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आज गोचर दाहिना परेका छन्। स्वास्थ्यमा आरोग्यता बन्ने तथा कान्तिमा वृद्धि हुनेछ। आँट साहस तथा हिम्मत बढेर आउने र शत्रु पक्षलाई झुकाउन सकिनेछ। विपक्षीसँग रणनीतिक खेलमा सफलता मिल्नेछ। अवसर तथा समयको सदुपयोगले प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। सो कार्य तथा व्यवसायमा वा जागिर आदि पेसामा राम्रो उपलब्धि तथा सफलता प्राप्त गर्न सकिनेछ। आज तपाईको लागि हरियो रङ 6 अङ्कको प्रयोग अनुकूल रहनेछ भने मा इन्द्राणीको दर्शन वा स्मरणले थप मार्ग प्रशस्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुधार भएर आएको देखिन्छ, तर पनि आत्मप्रशंसाको चाहनाले केही दुःख दिन सक्नेछ। मान्छेहरूको नजरमा अलि प्रभाव जमाउन कठिन पर्ने सम्भावना पनि छ। समयको सदुपयोग गर्नेहरूको लागि भने कुनै काम सिक्ने कार्यमा प्रगति गर्न सकिनेछ। अर्काको चियो चर्चोमा मन जानाले आफ्नो कार्य अधुरो रहन सक्ने कुराप्रति होसियारी गर्नुहोला। गोपनीयता बचाउन पनि यत्न गर्नुहोला। 5 अङ्क रातो रङको प्रयोग आज तपाईको लागि शुभ हुनेछ भने गरिब विद्यार्थीलाई सहयोग गर्नु सिद्ध हुनेछ। मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन अनुकूल मान्न अलि नसकिने खालको रहेको छ। सङ्घर्षको अनुभूति हुन सक्ने ग्रह गोचर परेकोले काम कार्यमा मान्छेहरूले आलोचना गर्न सक्ने वा अपयश दिन सक्नेछन्। हताश मानसिकतालाई संयम गर्ने र धैर्यताको अभ्यास गर्ने गर्नाले दुष्परिणामबाट बच्न मद्दत मिल्नेछ। आज तपाईले जनव्यवहारमा आवश्यक भन्दा बढी सरोकार नराखेकै राम्रो हुनेछ। भइपरि आउने दैनिकी काम कार्यमा सकारात्मक चिन्तनको साथमा लाग्नु भएमा सम्भावित प्रतिकूलतालाई कम गर्न र केही काम बनाउन सकिनेछ। आज आमा वा आमा समानकी व्यक्तित्वको मार्गदर्शन लिनु तपाईको लागि विशेष शुभप्रद हुनेछ। त यो थियो राशिफल। राशिफल पुरा भएको छ। दर्शक महानुभावहरू, यो कार्यक्रम छोटो समयमा यहाँहरू धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन मिलिरहेको छ। आउँदा दिनहरूमा पनि यसलाई अझै राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव पनि हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्यूज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला।
सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न तथा सम्पर्क अथवा सम्बन्ध स्थापित गर्न सक्नुहुनेछ। यहाँहरूले पठाएका जिज्ञासाहरूलाई यसै कार्यक्रम मार्फत समाधान गरिने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन हेर्दै रहनुहोला न्यूज अभियान टेलिभिजन। हस्त दर्शकवृन्द, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूको दिन शुभमय, मङ्गलमय र सफलमय भएर बितोस्। नमस्कार।